वार्ड नम्बर 4 स्वास्थ्य चौकीमा HIV परीक्षण र परामर्श स्वास्थ्य शिविर परीक्षण हुने भएकोले यहाँहरू HIV परीक्षण र काउन्सिलिङका लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुहोला। जोखिम त्यस्तो कुनै यौन प्रसारित यौन क्रियाकलापमा संलग्न हुनुभएको अथवा लागु पदार्थ दुर्व्यसनीमा फसेको अथवा सिरिन्जहरू अथवा छाला काट्ने अन्य औजार असुरक्षित प्रयोग गर्नुभएको छ भने तत्काल तुरन्त हाम्रो स्वास्थ्य चौकीमा सम्पर्क राख्नका लागि म अनुरोध गर्दछु।
ओहो नि, मैले त साथीहरूसँग मिलेर ड्रग्स खाएको थिएँ, सिरिन्ज एउटा सादा सिरिन्ज प्रयोग गरिन्थ्यो। सङ्गीतालाई अस्ति भर्खर भएछ HIV test गरेको अरे, त्यही भएर हो मलाई पनि भयो कि निःशुल्क स्वास्थ्य परीक्षण रहेछ, म पनि जानु पर्यो। कहाँ होला वडा नम्बर 2 को कार्यालय निःशुल्क स्वास्थ्य परीक्षण हुन्छ भनेको सुनेको थिएँ।
यता आउँछ, यता आउनुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्।
ओहो नमस्कार नमस्कार।
नमस्ते। किन आउनुभयो त स्वास्थ्य चौकीमा?
मलाई यसो ज्वरो आए जस्तो भएको, टाउको दुखेको, अनि त्यहाँ मेरो साथी छ नि सँगै, त्यो ड्रग्स खाने साथीलाई HIV भयो अरे, त्यही डराएर हजुर म पनि मलाई केही भयो कि भनेर टेस्ट गर्न आएको।
हजुर हजुर। ओहो, किन यसरी आत्तिनु भएको हो के? आत्तिनु पर्दैन नि, हजुर त अब हस्पिटलमा आउनु भएको छ, हामी छौँ, डाक्टर साहबहरू हुन्छ, केही चिन्ता नगर्नु है, केही चिन्ता नगर्नुहोस्।
हस् डाक्टर साहब, राम्रोसित मेरो स्वास्थ्य परीक्षण गर्नु पर्यो हजुर।
पहिला हजुरको परीक्षण गर्नुपर्छ, नआत्तिनुहोस् न, यसरी आत्तिनु हुँदैन, नआत्तिनुहोस् है।
असाध्यै डर लाग्छ डाक्टर साहब, फेरि HIV भयो भने त बर्बाद भयो नि त मलाई त।
ल ल ल ल ल, नआत्तिनुहोस् न, उपाय छ, किन चाहिँ त्यसरी आत्तिनु भएको छ? पक्नुहोस् त, पहिला परीक्षण त गरौँ। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम रिता।
ए रिता, ल चिन्ता नगर्नुहोस्। सबभन्दा पहिला हजुर हाम्रो यहाँ ल्याबमा जानुपर्छ होइन, हजुरको रगतको चाहिँ परीक्षण त्यहाँ हुन्छ, त्यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, भेट्नुहोस् यो लिएर होइन, त्यसपछि चाहिँ यहाँ आउनु होला है। ल ल, यहाँ ल्याबमा जानुहोस् त।
कता जानु पर्यो हजुर?
ल।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार।
ल यहाँ बस्नुहोस् त। हजुरको रगत परीक्षणका लागि दिनुभएको रहेछ।
हजुर,
अलिकति हजुरको 5 ml जति रगत निकाल्नुपर्छ।
दुख्ने हो कि डाक्टर साहब?
नाइ दुख्दैन दुख्दैन, खालि चिसो जस्तो हुन्छ, केही फरक पर्दैन। ल भ्याइयो, केही कहाँ दुख्यो होला र?
भैया दुख्यो अनि
चक्लेट पनि दिनु न एउटा।
अब दुखे कहाँ जानु पर्छ?
ल बस्नुहोस् बस्नुहोस्, एकैछिन बस्नुहोस्। हजुरको यहाँ एनालाइसिस भइरहेको 1-2 मिनटमा भइहाल्छ।
कति समय लाग्छ होला हजुर?
डाक्टर महेश दत्त, डाक्टर खान भन्ने।
अब यो रिपोर्ट लगेर भित्र डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबलाई चेक गराउनुहोस् है। डाक्टर साहब।
हस् हजुर। डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार, आउनुहोस् बस्नुहोस् न।
डाक्टर साहब मेरो के रिपोर्ट आएछ यसो हेरिदिनु पर्यो।
यो तपाईँको चाहिँ यो आत्तिन पर्दैन, नआत्तिनु, लामो लामो सास लिएर बस्नु। यो फेरि रिपोर्टमा के के नहोला, जे भयो नि फरक पर्दैन, सबै रोग लाग्छ, सबै बिरामी हुन्छन्, सन्चो हुन्छ। मान्छे कैयौँ दुःख भएको परिस्थितिमा पनि एकदम मनोबलका साथ बाँचेका छन्, त्यसैले आत्तिन चाहिँ पर्दैन। तपाईँको रिजल्ट त पोजिटिभ देखाएको छ, तर नआत्तिनु।
ओहो नि,
आजभोलि त सबै मान्छे म बस्नुहोस् न, पहिले बस्नुहोस्।
बर्बाद भयो नि,
आजभोलि त सबै मान्छे HIV, बस्नु, मेरो कुरो सुन्नुहोस् न।
बर्बाद भयो नि डाक्टर साहब।
आजभोलि सबै HIV positive भएको मान्छे खुलेरै हिँड्न थालेका छन्। आजभोलि यसको चाहिँ निःशुल्क जाँच सुविधा छ, औषधिहरू आएको छ, एन्टिरेट्रोभाइरल औषधिहरू आएको छ। औषधि खानुभयो भने त्यसले भएको भाइरसलाई पनि मार्दै जान्छ, त्यसको सङ्ख्या घटाउँदै जान्छ, त्यसको असरहरू चाहिँ कम हुँदै जान्छ। अरू मान्छे जस्तै सामान्य जीवन जिउन सकिन्छ मान्छे।
मलाई सन्चो त हुन्छ नि डाक्टर साहब,
तपाईँ जसरी अरू सामान्य मान्छेहरूले काम गर्छन् त्यसै गरी त्यो औषधि निरन्तर खाइरहेर त्यो सामान्य जीवन जिउन सक्नुहुन्छ।
सधैँभरि औषधि खानुपर्छ त डाक्टर साहब, पैसा धेरै लाग्छ होला नि डाक्टर साहब।
औषधि चाहिँ खाइरहनु पर्छ। औषधि दिने एक रुपियाँ पनि तिर्न पर्दैन। हाम्रो संस्थामा आउनुहोस्, निःशुल्क औषधि दिन्छौँ। यहाँ आउन पाउनु भएन भने तपाईँकै घर छेउमा हाम्रो चाहिँ त्यो सामुदायिक कार्यकर्ताहरू आउँछन्, हामी चिनाइदिन्छौँ, घरमैसम्म औषधि ल्याइदिन्छन्। यो सबै सूचनाहरू चाहिँ हामी गोपनीय राख्छौँ, त्यो भएर आत्तिनु पर्दैन। हेर्नुहोस्, चारवटा हात खुट्टै नभएको त्यो निक भिजुको भिडियो हेर्नु भएको नि, चारवटा हात खुट्टा नभएको मान्छे चाहिँ कति राम्रोसँग काम गरेर अरूलाई पोजिटिभ थिङ्किङको चाहिँ त्यो काउन्सिलिङ गरेर करोडौँ कमाएर हिँडेका छन्।
हजुर
एचआइभी पोजिटिभ भएको मान्छे चिन्नु भएको नि, मन्त्री हुनुहुन्छ हाम्रो क्याबिनेटमा।
होइन कि डाक्टर साहब, त्यही पनि हाम्रो गाउँमा त थाहा पायो भने गाउँबाट निकालिदिन्छन् भन्छन्, हेला गर्छन् सबैले।
कति ठुलो व्यापारी हुनुहुन्छ। तपाईँलाई एचआइभी पोजिटिभ भएको भन्नेकुरा त तपाईँलाई मात्रै थाहा हुन्छ कि हामीलाई थाहा हुन्छ? यो सूचनाहरू गोपनीय हुन्छ।
कसैलाई नभनिदिनु होला है त डाक्टर साहब।
3, 2, 1, stop.
हामी औषधिहरू नियमित रूपमा दिइरहेको हुन्छ। आरामले आफ्नो ठाउँमा जानुहोस्। धन्यवाद।
हस् हस्, धन्यवाद।
Stop. Thank you so much यो ग्रुपको लागि। Big round of applause.
Excellent.
This was a